नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि स्वागत छ। हजुरहरूले देख्नु भएको छ मेरो हातमा के छ, यो एग्लोनिमा। कति साथीहरूले मलाई भेट्दा पनि भन्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ कि एग्लोनिमा हामीले मार्केटबाट नर्सरीबाट ल्याउँदाखेरि बढ्ला भन्दाखेरि घटेर जान्छ, के कारण हो भनेर भन्नुभएको छ। अगर हजुरले मेरो रेगुलर भिडियो हेर्नु हुँदैछ भने आज यो एग्लोनिमा भिडियो हेरेर चाहिँ हजुरको एग्लोनिमा चाहिँ कहिले पनि मर्ने छैन। र यो भिडियो स्किप नगरिकन हेर्नुहोस्, हजुरको एग्लोनिमा कहिले पनि मर्ने छैन है त साथीहरू। आउनुहोस्। हेर्नुहोस् साथीहरू, एग्लोनिमा भन्ने बित्तिकै धेरै किसिमको हुन्छ, अरू किसिम अनुसार नाम पनि विभिन्न हुन्छ। जस्तो कि यसलाई चाहिँ अब सुन्दरी एग्लोनिमा भन्छ भने, अनि यसलाई चाहिँ रेड एग्लोनिमा भनेर भनिन्छ। अनि यो समय अनुसार यो व्हाइट एग्लोनिमा पनि आएको छ। अनि यो भन्दा पनि धेरै धेरै किसिमको एग्लोनिमा हुन्छ। तर हजुरले चाहिँ मार्केटबाट लिएर चाहिँ, जस्तो कि नर्सरीबाट लिएर चाहिँ कसरी रोप्नु हुँदैछ, हजुरले यो गमला लिएर आउनुहुन्छ, यसरी पोटमा पाएको हुन्छ, सानो सानो बिरुवा हुन्छ। अब कसै त अब दाम अनुसार ठुलो पनि बिरुवा पाउन सक्नुहुन्छ हजुरले, तर हजुरले चाहिँ लिएर रोप्दाखेरि चाहिँ हजुरले यसरी निकाल्नुहुन्छ है त, यसरी निकाल्नुहुन्छ, मान्नुहोस् यसरी यसरी निकालेर चाहिँ यस्तै गमलामा चाहिँ 10 इन्चीको गमलामा हालेर रोपिदिनुहुन्छ, त्यो तल चेक गर्नु हुँदैन। अनि हजुरको बिरुवा फस्टाएर जाला भन्दाखेरि घटेर जान्छ, किन चाहिँ त? हामीले अब ठ्याक्कै यो चाहिँ गमलाभित्र हालेर रोपिदिन्छौँ, अनि बाहिरबाट हेर्दाखेरि चाहिँ गमला सुक्खा देख्छौँ, अनि हामीले पानी हालिराख्छौँ, अब सुक्खा भयो भनेर पानी हाल्छौँ, त्यस कारणले हाम्रो बिरुवा बढ्ला भन्दाखेरि मरेर जान्छ। तर हजुरले चाहिँ कहिले पनि यसभित्र चाहिँ के छ भनेर चाहिँ यसरी कोट्याएर कहिले पनि हेर्ने कोसिस गर्नु भएन है त साथीहरू। हेर्नुहोस्, यो भित्र चाहिँ के छ भन्दाखेरि कोकोपिट छ। कोकोपिट भएर चाहिँ हामीले माथिबाट माटो चाहिँ सुक्खा देख्छौँ, कोकोपिटमा चाहिँ पुरा पानी चाहिँ होल्ड गरेर बसेको हुन्छ। अनि पानी ओभर वाटरिङ भएर चाहिँ हाम्रो बिरुवा बढ्ला भन्दाखेरि घट्दै जान्छ। पुरा जरा त बाहिर निस्केको छैन, यत्तिकै हामीले तान्दाखेरि पनि निस्किन्छ है साथीहरू, नटुटिकन। अनि हेर्नुहोस् त यहाँ यो कोकोपिट पानी एब्जर्ब भइराखेको छ, हेर्नुहोस् यी देख्नुभयो त, यो गमलामा हेर्दाखेरि सुक्खा छ, तर पानी चाहिँ यस्तो भएर टप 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 आइराखेको छ। अनि हाम्रो बिरुवा चाहिँ अनि बढ्ला भन्दा त अनि मरेर जान्छ नि त, 100% मर्छ नि साथीहरू, होइन त? अनि पक्कै पनि मेरो हिजो नर्सरी बाहिरबाट बिक्री गर्नु जाँदाखेरि हजुरले किनेर लानुभएको छ साथीहरू। हजुरले अब यही मेरो भिडियो हेरेर चाहिँ यस्तै तरिकाले रिपोर्टिङ गर्नुहोस्। अनि हेर्नुहोस् यो पानी ओभर वाटरिङ भएर चाहिँ हेर्नुहोस् त, यो सानो सानो चोइटाहरू कुर्नु थालेको छ। यसलाई नर्सरीबाट यस्तो थैलो पनि आउँछ, थैलोको साइजमा पनि किनेर लानुभएको छ साथी, हेर्नुहोस्। अनि यसलाई पनि नडराइकन यसरी निकालिदिनुहोस्, किनभने अहिले हाम्रो गर्मी मौसममा चाहिँ हामीले इन्डोर प्लान्ट चाहिँ जति पनि हामीले यसरी खोलखाल पारेर हामीले चेक गरेर रोप्नु सकिन्छ। यसमा पनि पुरा टोटल्ली कोकोपिट र अलिअलि यो माटो मिसाएको छ। अनि यसरी नै यो सुक्खा देखेको छ, तर हेर्नुहोस् यो, हेर्नुहोस् त यहाँ म बाहिर देखाउँछु, हेर्नुहोस् पानी यस्तो तरिकाले एब्जर्ब भएर बसेको हुन्छ। हेर्नुहोस् त यो, यसमा चाहिँ त्यो नेट पोट हालेको रहेन है त साथीहरू, यस्तो भएर बसेको हुन्छ। हेर्नुहोस् हेर्नुहोस् त, यी पानी धेर भएर यो पनि यो सेतो हुने ठाउँमा चाहिँ पहेँलो पहेँलो यस्तो भएर कलर निस्किँदैछ, हेर्नु त। अनि यस्तो गरेर हेर्नुहोस् साथीहरू, अगर यसरी निस्किन्छ भने चाहिँ यसरी नै निकाल्नुहोस् है त, यसरी नै नेट पोट निकाल्नुहोस् है त। अनि अब यसरी जरा चाहिँ बेसरी यस्तो गरेर जकडेको छ भने चाहिँ हजुरले यसरी सानो कैँची लिएर चाहिँ यसरी काटेर चाहिँ हजुरले निकाल्नु सक्नुहुन्छ। अनि यो जरा चाहिँ अब बाइचान्स यस्तो निकाल्नु सकेन भने चाहिँ यस्तो जबरजस्ती तान्ने काम नगर्नुहोस् है त साथीहरू। अनि यसरी नै स्वात्तै आउँछ यो, यस्तो गरेर मैले हालेँ। अनि यस्तै गरेर सबै मैले एक मुष्ट मैले निकालिसकेँ साथीहरू। अनि हजुरले निकालिसकेर चाहिँ अनि यसरी नै कुनै पनि कम्पनीको फन्जिसाइड हुन्छ, त्यो फन्जिसाइड चाहिँ यसरी नै हजुरले लाउनु सक्नुहुन्छ, यसरी नै। नै त भने बाइचान्स हजुरले बिर्स्यो भने यो माटोमा पनि यसै गरेर मिक्सअप गरेर लाउनु सक्नुहुन्छ, नै त एकखेप पानी दिँदाखेरि पानीमा पनि लाउनु सक्नुहुन्छ है त साथीहरू। यो फन्जिसाइड चाहिँ जस्तो तरिकाले युज गर्दाखेरि पनि हुन्छ है त साथीहरू। अनि कति लाउनु पर्छ भन्ने यसमा क्वेसन आउँदैन, हजुरले यसरी अन्दाज गरेर चाहिँ यसरी लगाइदिनुहोस् है त। यसरी नै फोरफार त गरियो होइन त। अब हाम्रो बिरुवालाई यो एग्लोनिमा चाहिँ फेरि कस्तो हुन्छ भने एकदम महँगो हुन जान्छ है त साथीहरू। अब योभन्दा अलिक ठुलो मैले अब हामी व्यापारीले बेच्दाखेरि योभन्दा यो महँगो भयो, योभन्दा सानो छैन भन्नुहुन्छ। अनि सानो सानो बिरुवा आउँदा नि यस्तो हुन्छ, अनि महँगै पर्छ यो सानो बिरुवाको पनि है त साथीहरू। किनभने हाम्रो नेपालमा यो उत्पादन हुँदैन, यो बाहिरैबाट आउने बिरुवा हो। अनि त्यस कारणले अब लागौँ सोइल मिक्स तर्फ। अब यो भयो, यो अघिको यो कोकोपिट र माटो अलिअलि मात्रामा, अनि कोकोपिटको मात्रा छ है यसमा। अनि यो मेरो बलौटे माटो हेर्नुहोस्, यो बलुवा मिक्स भएको। अगर हजुरको बलौटे माटो छैन भने चाहिँ हजुरले चालेर चाहिँ बलुवा मिक्सअप गर्नुहोस्। मेरोमा चाहिँ यो बलौटे माटो भएर चाहिँ अलरेडी माटो र बलुवा अलरेडी छ। हामीले अलिअलि कोकोपिट हाल्नु पर्थ्यो, तर यही मेरो बोट यो अहिले मैले निकालेकै कोकोपिट देखिराख्नु भएको छ होइन त साथीहरू। अनि यसमा यो कोकोपिट पनि यसमै मिक्स भयो। अब लाउनु पर्यो, के चाहिँ लाउनु पर्यो भन्दाखेरि अब खाना त दिनु पर्यो हाम्रो बिरुवालाई। अनि हजुरले पुरानो गाईको मल हाल्नुहोस्, नै त भने यो कम्पोस्ट मल हाल्नुहोस् है त। यो कम्पोस्ट मल एकदम राम्रो हुन्छ यो एग्लोनिमाको लागि चाहिँ। अनि आफूले अड्कलेर चाहिँ कम्पोस्ट मल यसरी हालिदिनुहोस् है साथीहरू। मैले बर्मी कम्पोस्ट हालिसकेँ साथीहरू। अनि हाम्रो यो इन्डोर प्लान्ट एग्लोनिमालाई अब साइनिङ पात साइनिङ हुनुको लागि, अरू किरा नलाग्नुको लागि मैले यो निम खली हालेँ। यो तितो हुन्छ, हाम्रो किरा लाग्दैन, प्लान्टलाई एकदम राम्रो हुन्छ है त। यो हाम्रो निम खलीको मल हो है त। अब निम खली यो कसरी भएको भन्दाखेरि चाहिँ निमको अब भित्रको चाहिँ गुदी चाहिँ तेल बनाउँछ, अनि त्यसको बाहिरको बोक्राको चाहिँ हाम्रो यो मलमा इस्तेमाल हुन्छ है त साथीहरू। अनि यो पनि अड्कलेर लाउनुहोस्। अनि अघि यहाँ बलुवा त मिसेको छ। बलुवा हुनु किन जरुरी छ भन्दाखेरि चाहिँ हाम्रो बाइचान्स पानी धेर भयो भने सरै पानी निस्केर जान्छ, त्यस वेल ड्रेन हुनुको लागि चाहिँ बलुवा हाल्नुपर्छ। अरू बलुवा पनि हाल्नु सकेन भने चाहिँ हजुरले यो धानको भुस चाहिँ यस्तो खालको खस्रो खालको हाल्नुपर्छ। त्यो मसिनो त्यो सुँगुरलाई चारो खुवाउँछ नि त्यस्तो खालको होइन त साथीहरू, यस्तो खालको हुनुपर्छ। यो मेरो पुरा पानीले भिजेर पुरा कालो कालो कलरै चेन्ज हुनु थालेको छ। अनि यो यसको ग्यास उडिसकेको मेरो यो धानको भुस हो। यो पनि हल्का मात्रामा हालिदिनुहोस्, किनभने हामीलाई यो धानको भुस पनि कुह्यो भने मलमा एकदम इस्तेमाल हुनु जान्छ, अरू वेल ड्रेन एकदम हाम्रो माटो खकुलो बनाउँछ। त्यस कारणले यो धानको भुस पनि हाल्नु नबिर्सिनुहोस् है त साथीहरू। यो अनि धेर नहाल्नुहोस्, अलिकति मात्रै हाल्नुहोस् हजुरले। अनि म अब यो सबै मिक्सअप गर्नेछु पहिला। अनि मैले सोइल मिक्स गरिसकेँ त साथीहरू। सोइल मिक्स गर्नु त हजुरलाई थाहै छ। अनि अब सानो सानो हामीले बिरुवा लिएको हुन्छौँ, तर गमलाको साइज चाहिँ कस्तो दिने त अब यत्रो सानो बिरुवालाई। अब गमलाको कुरा गरौँ। हेर्नुहोस्, यो हो 10 इन्चीको गमला, तर बिरुवा छ सानो। यो 10 इन्चीको पनि यत्रो बिरुवालाई ठुलो हुन्छ है त। अब यत्रो यो 10 इन्चीको गमलालाई हामीले यत्रो बिरुवा हाल्यो भने त पानी त हाल्नुपर्छ। अनि पानी त हामीले त गमला भिज्ने गरी हाल्नु पर्यो। भिज्ने गरी हाल्दाखेरि चाहिँ पानी ओभर वाटरिङ भएर चाहिँ हाम्रो बिरुवा 100% मर्छ। त्यस कारणले गमला चाहिँ हामीले 8 इन्चीको दिनुपर्छ, नै त भने अलिकति त्योभन्दा सानो दिँदाखेरि पनि हुन्छ है त साथीहरू। अनि हजुरले एकदम गमला पाएन भने 8 इन्चीकोमा रोप्नु सक्नुहुन्छ। यो चाहिँ मेरो 8 इन्चीको भन्दा अलिक सानो सानो गमला हो, नै त भने यो साइजको पनि रोप्नु सक्नुहुन्छ। अनि नै त भने रिपोर्टिङ गरेर जस्तो भाँडामा आएको त्यस्तैमा पनि रोप्नु सक्नुहुन्छ है त साथीहरू। तर म चाहिँ अलिकति यो ठुलो साइजमा, यो 8 इन्चीको होइन है त, यो 6 इन्ची हो कि 5 इन्चीको गमला हो है त। अनि यसरी नै सरसर यसरी नै यो सोइल मिक्स भइसकेको यसरी नै लायो। अब 8 इन्चीको गमलामा चाहिँ कोही कोही बाक्लोवाला गमलामा चाहिँ यस्तो वेल ड्रेन हुँदैन, त्यो चाहिँ एकदम चेक गरेर होल गरेर चाहिँ हजुरले लाउनुहोस्। तर यो चाइनिज पोटमा चाहिँ पुरा अलरेडी धेरै नै होल हुन्छ, यसरी नै हजुरले देखिराख्नु भएको छ। गार्डन लभरहरूले त पुरै थाहै छ है त साथीहरू। अनि यसरी नै सरसर यसरी राखिदियो। अनि राखेर चाहिँ मैले अघि अलरेडी यो फन्जिसाइड त लगाइसकेको छु। फन्जिसाइड लगाइसकेपछि यत्तिकै यस्तो गरेर यो आफ्नो लेभलमा मिलाएर चाहिँ यसरी नै ठ्याक्कै रोपिदिनु सक्नुहुन्छ है त साथीहरू। हेर्नुहोस् यहाँ, अनि सरर एकखेप फन्जिसाइड मिसाएको पानी हजुरले लाउनु सक्नुहुन्छ, नै त भने यतिकै सोकै पानी मात्रै पनि लाउनु सक्नुहुन्छ। अरू हजुरसित छ भने चाहिँ पर्लाइट त एकदम महँगो पर्छ। पर्लाइट छ भने हजुरसित एभाइलेबल छ भने पर्लाइट पनि मिसाउनु सक्नुहुन्छ है त साथीहरू। किनभने पर्लाइटले चाहिँ पानी ओभर वाटरिङ भयो भने चाहिँ एब्जर्ब गरेर राख्छ। त्यही भएर मसित फिलहाल अहिले पर्लाइट छैन र मैले धानको भुसले काम चलाएँ है त साथीहरू। अनि साथीहरूले भन्नुहुन्छ होला कि पवित्र गार्डन दिदीले त जुन भाँडामा ल्यायो त्यही भाँडामा रोप्नु भयो भन्नुहुन्छ है त। मसित ठुल्ठुलो सप्रेको बिरुवाहरू एभाइलेबल अलरेडी छ, किनभने म व्यापारी परेँ नि त साथीहरू। त्यही भएर जुन भाँडामा ल्यायो त्यही भाँडामा मैले रोप्नु जरुरी छ। यो भन्नु खोजेको कि अब साथीहरूले मेरोबाट अर्डर गरेर लानुभयो भने नि यसमा चाहिँ केही पनि हजुरले चेन्ज गर्नु पर्दैन, ढुक्कै हुनुहोस् है त साथीहरू। अनि अब एउटा कुरा गरौँ, मेरो भैरवाको एकजना शेरचन साथी हुनुहुन्छ है त साथी तपाईँ। अनि शेरचन बहिनीको बिरुवा है त, उहाँको अर्डर छ, अब भोलि नै त पर्सि उसको भैरवामा डेलिभरी हुन्छ। तर मेरो जस्तो नमरोस् भनेर यो अहिले भेराइटीको यो फन पनि निस्केको छ। मेरो भुसुक्कै मऱ्यो नि साथीहरू, मैले थाहा नपाएर। अनि यसमा पनि के चाहिँ फन्डा रहेछ हेरौँ, आउनुहोस् हेर्नुहोस्। हजुरलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन है त साथीहरू, यी के चाहिँ रहेछ। मैले माथिबाट मेरो बिरुवा सुक्यो सुक्यो भन्दै पानी हाल्दै गएँ, पानी हाल्दै गएँ। अनि हेर्नुहोस् त, अनि भित्र त त्यसको बाजेको यस्तो यो कोकोपिटको धोक्रोमा हालेर आएको हुँदो रहेछ नि हौ साथीहरू। अनि यस्तो महँगो पर्छ नि फेरि यो नयाँ फन त, हेर्नुहोस् त यो, ए यो कोकोपिट देख्नुभयो त, यो कालो कालो यो पुरा कोकोपिटमा चाहिँ अनि माथिबाट चाहिँ पानी सुक्यो भने अनि कोकोपिट रहेछ तल चाहिँ, अनि पानी हालेको हालेको गरेर मऱ्यो मेरो बिरुवा, 3-4वटा बिरुवा त खत्तम भएर मऱ्यो हौ। अनि त्यही भएर मेरो सिस्टर, मेरो भैरवाको सिस्टर शेरचन मात्रै नभएर हर कसैले यो बिरुवा यो फन पनि किन्नुहुन्छ। अनि मैले यो भन्नु खोजेको कि हजुरहरूलाई कि कुनैबाट नर्सरीबाट किन्दाखेरि पनि हजुरले चाहिँ यो अब गर्मी मौसममा अब किनभने हामी पानी अमला भनेर धेरै जस्तो हामी नेपालीले चिन्छौँ, त्यही पानी अमलाको एउटा भेराइटी हो यो पनि। त्यस कारणले चाहिँ यो यसरी खोलखाल गरेर चाहिँ हामीले मजाले यसरी चेक गरेर यसलाई निकालेर चाहिँ रोप्दाखेरि केही फरक पर्दैन है त साथीहरू। नै त भने यस्तो महँगो लिएको बिरुवा चाहिँ हजुरको एकदम हजुरको होस् चाहे मेरो होस् पक्का पनि मर्छ मर्छ। अनि यसलाई अब यसो हेर्नुहोस् त, यो पानी धेर भएर यो कालो कालो भएर कुर्नु पनि थालेको छ। अनि यसरी नै यसलाई पनि यसरी फन्जिसाइड लगाएर चाहिँ यसरी नै म रोपिदिनेछु। अब यो जाँदैछ भैरवामै जाँदैछ है त यो बिरुवा पनि। अनि अब फेरि अर्को एउटा कहानी म भन्ने छु, आउनुहोस्। अनि यसरी नै मैले फिलअप गरिसकेँ। अब एक सर सर पानी मात्रै हालिदिने हो। अब यति गरेपछि त अब कोकोपिट त सबै मैले बिरुवाको त निकालिसकेँ। अब एकदम बेधडक टेन्सनै नगरिकन हजुरले आफ्नो बिरुवा आफ्नो सो गरेर राख्नु सक्नुहुन्छ। अनि अब एउटा कुरा भन्नुपर्दाखेरि हजुरले आजभोलि यो एकदम देखिराख्नु भएको छ, हामी फ्लावर लभरहरूलाई चाहिन्छ कि चाहिँदैन भनेर यो फेसबुक पेजमा देखिराख्नु भएको छ है त साथीहरू। अनि यो चाहिँ हामीले हेर्दाखेरि यो स्टिक चाहिँ अलिक मोटो मोटो देखाउँथ्यो होइन, यो हामीले फ्लावरलाई स्ट्यान्ड गरेर राख्ने हजुरलाई थाहै छ नि यो। अनि यो चाहिँ अलिकति सानो साइजमा आउँदो रहेछ, भयो नि not bad है त साथीहरू। अनि यसमा हजुरले किन्दाखेरि अब डेलिभरी घरमै ल्याइदिँदाखेरि चाहिँ हजुरले त्यसमा कति पिस छ भनेर चेक गर्नुहोस्। अनि मेरोमा ओन्ली 11 पिस थियो। अनि मैले फोन गरेर अब त्यो जसले हामीलाई दिनु आउनुहुन्छ नि त उहाँसितै उसकै सामने ओपन गरेर हेर्दाखेरि 11 पिस रहेछ। अनि भए पनि म ल्याइदिन्छु भोलिपल्ट, भोलि ल्याइदिन्छु, हाम्रो कर्मचारीहरूले चाहिँ त्यस्तो मिस्टेक गरेछ काठमाडौँबाट भनेर भन्नुभयो। ठिकै छ, म त विश्वास लागेको थिएन, म फोन पनि गर्थिनँ पनि। अब एउटा स्टिकको लागि कसले फोन यत्रो पैसा खर्च गर्छ होइन त साथीहरू, त्यही भएर मैले फोन पनि गरिनँ। तर यो कम्पनी एकदम इमान्दार रहेछ साथीहरू। अनि यस्तै गरेर यो एउटा स्टिक पुऱ्याउनुको लागि अहिले भर्खर आउनुभयो यो भिडियो देखाउँदै देखाउँदै। अनि यस्तै गरेर स्टिक आउँदाखेरि नि यस्तै गरेर पुरा प्याकिङ भएर यसरी आएको हुन्छ नि त यो। अनि हेर्नुहोस् त यहाँ एउटा स्टिक यसरी नै एउटा छुटेको थियो मसित स्टिक, अनि यसरी नै ल्याइदिनु भयो हेर्नुहोस् यो। अनि तर यो सिल्भरको जस्तो जस्तो, तर त्यो अलिक ठुलो हामीले देखे जस्तो चाहिँ होइन रहेछ है साथीहरू। अनि हजुरले पनि मनपर्छ भने यसरी अर्डर गर्नु सक्नुहुन्छ। डेलिभरी चार्ज 150 रुपिस लिँदो रहेछ, अनि 1150 रुपिस लाग्यो यतिलाई। अनि मलाई चाहिँ एकदम चाहिएको थियो, हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ। अनि कलर भन्दाखेरि यस्तो यस्तो कलर छ, अरू मेरो नर्सरीमा अरू अरू बिरुवाको कलर पनि धेरै छ है त साथीहरू। यो अहिले एकदम फेमस भएको यो सुन्दरी छ। सुन्दरी अहिले यो बिरुवाको चाहिँ अलिक सस्तो पर्छ, अनि अलिक ठुलो चाहिँ महँगै पर्नु जान्छ। अनि यसरी सेतोमा छ, अनि योमा छ, यस्तो यसरी छ। अनि यतिमा मात्रै मैले अहिले देखाउन चाहेँ, अरू चाहिँ अब देखाएर पनि साध्य हुँदैन नि त साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि मन पर्यो। अनि आशा गर्दछु यो भिडियो हेरेर चाहिँ हजुरको बोट बिरुवा मर्दैन भनेर चाहिँ म एकदम विश्वास मान्ने छु है त साथीहरू। तर अब यो यति रोपिसकेपछि एकखेप सर पानी हालिदिनु नबिर्सिनुहोस् कुनै पनि बोट बिरुवालाई। म अनि नयाँ नयाँ साथी त अवश्य पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, अनि अझै मनमा के के खुल्दिलो लाग्छ त्यही अनुसार कमेन्ट लेखी पठाउनुहोस्। अनि एग्लोनिमा यस्तै फस्टाएर जानु भन्दाखेरि एकदम झन् साह्रो पात घट्दै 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 यत्रो भएर जान्छ, किन हुन्छ त? यो भिडियो हेरेर चाहिँ सबैले जानकारी होस्, त्यस कारणले हजुरको माध्यमबाट सेयर गरिदिनुहोस् है त साथीहरू। किन हामी मात्रै खुसी हुने, अरू पनि रमाउनुहोस् भन्न चाहन्छु। म पनि रमाउने छु अलरेडी, हजुर सबैजना रमाउनुहोस् अनि सेयर गरिदिनुहोस् न ल साथीहरू। अनि एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु है त साथीहरू। अब नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर म फेरि आउनेछु। अहिलेको लागि तपाईँको दिदी thank you so much हेरिदिनु भएकोमा। Bye bye, see you soon next video.